जस्तो यो मध्य प्रदेशमा अहिले यो पछिल्लो समयमा देखिएको यो रडाको चाहिँ के हो खास, यसलाई कसरी बुझ्ने?
हजुर, हो, यही त कुरा। फेरि हाम्रा मधेसका साथीहरू के कस्ता छन् भने, मैले पटक पटक मधेस आन्दोलन गर्दा पनि ए उपेन्द्रजी, ए महन्त ठाकुरजी, ए विजय गच्छेदारजी, यो जातका कुरा नगर्नुहोस् न please, we all are Nepali. Madhesi पनि नेपाली, पहाडी पनि नेपाली, हिमाली पनि नेपाली भनेर हिँड्नुहोस् न भनेर मैले पटक पटक भने क्या। मधेसमा मधेसको त्यो बाँतर, मधेसको खतवे, मधेसको मुसहरको चाहिँ कुनै उनी छैन। अनि त सभामुख कि त फलाना सभामुख कि त मुख्यमन्त्री कि त मुख्यमन्त्री, के गरे यो नाटक हो क्या यो? त्यसैले यी सबै मधेसका सामन्तहरूको खेल हो। रियल मधेसमा सर्वहारा वर्ग छ, त्यो सर्वहारा वर्गको हित कसले गर्ने? यहाँको कम्युनिस्ट पार्टीले गर्ने। कम्युनिस्ट पार्टी त्यहाँ पुग्नु पऱ्यो नि त। अहिले त्यो सरोज यादव एक एमालेको मान्छे रहेछ, त्यसले चाहिँ एउटा आफ्नो अफिसमा शपथ ग्रहण नगरेर एउटा होटेलमा शपथ ग्रहण गर्ने लाज हुन्छ नि त्यो।
ओहो,
त्यो सुमित्रा भण्डारी भन्ने त्यो बहिनीले के गरेको थियो? ठिक छ, उसको जागिरी पनि गयो फेरि जान्छ होइन।
त्यो त्यसमा चाहिँ जस्तो कस
त्यस्तो लाज मर्नु काम गर्नुहुन्छ, त्यस्तोलाई त अनुशासनको कारवाही गर्नुपर्छ नि। ओलीले के गरेको थियो? ओलीजीलाई तपाईँ मार्फत मेरो के भने त्यस्तो त्यो
अब ओलीजीले नै उक्साएको अथवा ओलीजीले नै अगाडि बढाएको भन्ने पनि त आरोप त लागिरहेको अवस्था हो नि।
होइन, ओलीजीले उक्साएको, ओलीजीको पार्टी अर्को पार्टी ध्वस्त हुन्छ, हाल्दैन भोट, अब के गर्नुहुन्छ त? अब त्यो उहाँले बुझ्नु पऱ्यो नि, ओलीजीले आफूले के बुझ्नु पऱ्यो भने यत्रो ठुलो कम्युनिस्ट आन्दोलनको लिडरसिप लिएको, सरकार बनाएको होइन, अब त तिन तिनवटा प्रधान, चारवटा प्रधानमन्त्री बनाएको एमाले, अहिले माधव र झलनाथ फुटे पनि एमालेबाटै प्रधानमन्त्री भए त हुन् नि होइन। त्यस्तो चाहिँ उसलाई उनले आफूले चाहिँ सिद्ध्याउँछन् भने एउटा अनुशासनमा लाँदैन, आफू पनि छोड्दैन। अब उनले त मैले त पटक पटक भनेको थिएँ, यो जेनजी मुभमेन्टमा जो 19 जना मरे उनले आत्मालोचना गर्नुपर्छ, ती परिवारसँग माफी माग्नुपर्छ उनले भनेर त मैले पटक पटक भन्ने गरेको छु। अब गर्दैनन्, प्राउड हुन्छ नि त, कुनै मान्छे प्राउडी हुन्छ, बस्छ, त्यस्तै हो त्यो प्राउडीको सिद्धिन्छ प्राउडी।